नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज 2083 साल श्रावण 13 गते बुधबार गोरखापत्रमा प्रकाशित अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर उपस्थित भइसकेकी छु। आउँदै गरेका विभिन्न आयोगका परीक्षाका लागि यो भिडियो निकै फलदायी हुनेछ, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब ढिला नगरी आजका प्रश्नहरू सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गादेखि सिस्नेखोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भनेको छ। कहिले सम्पन्न भएको त? नागढुङ्गादेखि सिस्नेखोला सुरुङ मार्ग विक्रम सम्वत 2083 साल साउन 11 गते भएको। मुख्य सुरुङको लम्बाइ 2.688 किलोमिटर रहेको छ भने आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेको। कुल लागत कति लाग्यो त यसमा? करिब रु 25 अर्ब, निर्माणमा 17 अर्ब, मूल्यवृद्धि हुँदा 2 अर्ब, जग्गा मुआब्जा 6 अर्ब। त्यसैगरी जोड्ने स्थान के के रहेको छ? काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म यस सुरुङ मार्गले जोड्ने गर्दछ। आर्थिक सहयोग कसले गरेको त? जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 19 अर्ब, जापानले 19 अर्ब सहयोग गरेको। त्यसैगरी निर्माण कम्पनी जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसन रहेको। आयोजनाको शिलान्यास विक्रम सम्वत 2076 कार्तिक 4 मा र ठेक्का सम्झौता विक्रम सम्वत 2076 कार्तिक 28 मा। मुख्य सुरुङ ब्रेकथ्रु विक्रम सम्वत 2081 साल वैशाख 13 मा भएको। राजपत्रमा दस्तुर प्रकाशित विक्रम सम्वत 2082 चैत 26 मा। सञ्चालन अथवा व्यवस्थापन युसिएन एआरटी जेभीले। सुरुङ मार्गको उद्घाटन पूर्व प्रधानमन्त्री विकास मन्त्री सुनिल लम्साल, सचिव गोपाल प्रसाद सिग्देल, जाइकाका केन्द्रीय अध्यक्ष डाक्टर नाताका अकिहितो र नेपालका लागि जापानी राजदूत माइदा तोरुको उपस्थितिमा निर्माणमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गरिएको। सुरुङ मार्ग सञ्चालनमा आएसँगै हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएको छ, जसले गर्दा यात्राको समय करिब 1 घण्टा बचत हुने अपेक्षा गरिएको। नोट: नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग चुरियाबाई सुरुङ मार्ग, जसको निर्माण विक्रम सम्वत 1974 मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 Greatest Luxury Hotels on Earth 2026 को सूचीमा विश्वकै पहिलो स्थान पर्न सफल नेपालको होटल कुन हो भनेको छ। चिन्तामणि मुस्ताङ रहेको छ। यस उपलब्धिले नेपाललाई साहसिक पर्यटनका साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको। शेर्पा होस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटललाई 24 जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल विशेषज्ञको मूल्याङ्कनका आधारमा यो सम्मान प्रदान गरिएको। यस सफलताले नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ हुने र विश्वका धनी तथा प्रिमियम पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को को हुन् त? हाङवाङ र युडेङ रहेका छन्। चिनिया गणितज्ञद्वारा हाङवाङ र युडेङका साथै अमेरिकाका जोन पार्डन र क्यानाडाका ज्याकब सिमरम्यानलाई यस वर्षको फिल्ड्स मेडल प्रदान गरिएको। 35 वर्षीय चिनिया गणितज्ञ हाङ वाङ यो प्रतिष्ठित मेडल जित्ने विश्वकै तेस्रो महिला गणितज्ञ बनेकी। एक शताब्दी पुराना जटिल गणितीय समस्या समाधान गरे बापत प्रदान गरिएको यस सम्मानको राशि झन्डै 15,000 क्यानेडियन डलर रहेको। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनओको 81औँ महासभाको अध्यक्षमा को निर्वाचित भएका छन्?
खलिलुर रहमान रहेका छन् बङ्गलादेशका परराष्ट्र मन्त्री। सन् 2026 जुन 2 मा भएको निर्वाचनमा जम्मा 190 मतमध्ये 99 मत प्राप्त गर्दै रहमान विजयी भएका। उनका प्रतिस्पर्धी साइप्रसका एन्ड्रियास काकुरिसले 91 मत प्राप्त गरेका थिए। एसिया प्रशान्त समूहको पालो अन्तर्गत निर्वाचित उनको एक वर्षे कार्यकाल सन् 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन्? सन् 2026 जुलाई 26 मा। सोयुज MS-28 अन्तरिक्ष यान मार्फत रुसी अमेरिकी अन्तरिक्ष यात्रीहरू 8 महिनाभन्दा बढी समय अन्तरिक्षमा बिताई पृथ्वीमा अवतरण भएका। अन्तरिक्ष यात्री क्रिस विलियम्स अमेरिका, सर्गेई कुड स्भेर्चकोभ रुस र सर्गेई मिखाएभ रुस। वैज्ञानिक अनुसन्धान र मर्मत सम्भारको काम सकेर तीन सदस्यीय अमेरिका रुस संयुक्त टोली वैज्ञानिक अनुसन्धान र मर्मत सम्भारको काम सकेर तीन सदस्यीय अमेरिका रुस संयुक्त टोली काजाकिस्तानको भूमिमा क्याप्सुल प्यारासुटको सहायताले सकुशल अवतरण गरेका। अमेरिका र रुसबीच विद्यमान राजनीतिक तनाव भए पनि यो मिसनले विज्ञान र अन्तरिक्ष अनुसन्धानमा दुई देशको सफल सहकार्यको उत्कृष्ट नमुना प्रस्तुत गरेको। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लेबर पार्टीका पूर्व नेता कियर स्टामरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गरियो? एन्डी बर्नह्यामलाई नियुक्त गरियो। सन् 2026 जुलाई 20 मा नियुक्त गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन् त? वैभव सूर्यवंशी रहेका छन्। उनी भारतका रहेका छन्। सन् 2026 जुलाईमा जिम्बाब्वे विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमान बनाएका। यसअघि यो रेकर्ड नेपालका कुशल मल्लको नाममा थियो। मल्लले सन् 2020 मा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमान बनाएका थिए। सूर्यवंशीले कुशल मल्लको 6 वर्ष पुरानो रेकर्डलाई करिब 7 महिनाको उमेर अन्तरले पछि पारेका। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Awards for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैंक कुन हो त? नबिल बैंक लिमिटेड रहेको छ। बैंकले Nepal Best Bank, Nepal Best Bank for ESG र नेपाल बेस्ट बैंक फर MME उपाधि प्राप्त गरेको। त्यसैगरी प्रश्न नम्बर 9 मा भनेको छ, हजारौं माइलको यात्रा एक पाइलबाट सुरु हुन्छ भन्ने विचारक को हुन् त? लाओत्सु रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 10 मा भनेको छ, सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडललाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामकरण गरिएको छ? कवि महानन्द सापकोटाको नाममा भनिएको हो। बुध ग्रहको उत्तरी ध्रुव नजिक अवस्थित रहेको छ। सन् 2015 मा IAU द्वारा आधिकारिक नामकरण गरिएको। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेर्सो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो? विक्रम सम्वत 2083 साउन 4 मा। साउन 1 मा कोलकाताबाट छुटेको। नेपाल भारत पारवहन सन्धि अन्तर्गत तेर्सो मुलुकबाट हुने आयातलाई सहज बनाउने उद्देश्यका साथ कोलकातादेखि विराटनगरसम्मको पहिलो रेल कार्गो सेवा साउन 1 देखि औपचारिक रूपमा सञ्चालन आएको। पछिल्लो नीतिगत समन्वयपछि कोलकाताबाट विराटनगरसम्म नियमित रूपमा मालसामान ढुवानी गर्ने व्यवस्था कार्यान्वयनमा आएको। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मनोरम ढुम्बाताल कहाँ छ?
घरपझोङ मुस्ताङ, मुस्ताङको घरपझोङमा रहेको छ मनोरम ढुम्बा ताल रहेको छ। करिब 3000 मिटरको उचाइमा अवस्थित मुटु आकारको निलो सुन्दर ताल भनेर चिनिन्छ। लम्बाइ 160 मिटर रहेको छ भने चौडाइ 130 मिटर र गहिराई 10 मिटर रहेको। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ? सन् 2026 नोभेम्बर 4 देखि 17 भएको छ। कहाँ? बङ्गलादेशमा सन् 2026 नोभेम्बर 4 देखि 17 सम्म भएको। पहिलो साफ च्याम्पियनसिप सन् 1993 मा पाकिस्तानमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साल साउन 1 गतेमा 87 वर्षको उमेरमा भएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2083 असार 18 गते स्वीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई। पुरस्कार राशि रु 1 लाख रहेको। गीत रचनातर्फ वरिष्ठ कलाकार डाक्टर नवराज लम्साललाई गरिएको पुरस्कार राशि रु 1 लाख रहेको र सङ्गीत सिर्जनतर्फ सङ्गीतकार किरण कँडेललाई गरिएको पुरस्कार राशि रु 1 लाख रहेको। गायनतर्फ गायिका विमला राईलाई गरिएको पुरस्कार राशि रु 1 लाख रहेको। युवा प्रतिभा पुरस्कारतर्फ गायिका सारिका घिमिरेलाई गरिएको पुरस्कार राशि रु 50,000 रहेको। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? राजकुमारी लियोनोर रहेकी छिन्। सन् 2026 मा 20 वर्षीय राजकुमारी लियोनोरले 3 वर्षे सैन्य सेना, नौसेना र वायु तथा अन्तरिक्ष प्रशिक्षण पुरा गरी आफ्ना पिता राज फेलिपे छैटौँबाट Grand Cross of Aeronautical Merit सम्मान प्राप्त गरेकी। करिब 400 मिटर उचाइबाट दिन र रातको समयमा सफलतापूर्वक प्यारासुट जम्प पुरा गर्दै उनी स्पेनी राजपरिवारको इतिहासमा पहिलो आधिकारिक प्यारासुटर सदस्य बनेकी। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन्? सन् 2026 जुलाई 24 मा राजीनामा दिएका हुन्। राजीनामासँगै रिक्त भएको राष्ट्रपतिको पदपूर्ति गर्न बङ्गलादेशको संसदले आगामी 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? सन् 2026 जुलाई 25 मा। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा दिन बाध्य भएका। सरकार र आन्दोलनरत पक्षबीच तीन चरणको वार्तापछि 25 जुलाई 2026 मा सहमति भएको। उक्त सहमतिमा आन्दोलनकारीमाथिका सबै एफआईआर फिर्ता लिने र आत्महत्या गरेका विद्यार्थीका सन्दर्भमा उठाइएका माग सम्बोधन गर्ने निर्णय भएको। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सम्झौता गर्न बाध्य बनाएको। त्यसैगरी आजको अन्तिम प्रश्नतर्फ रहेको छ, प्रश्न नम्बर 20, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ? रु 29 अर्ब 32 करोड 47 लाख। प्राधिकरणका अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एकै वर्षमा 18 अर्ब 76 करोड 48 लाख रुपैयाँको खुद व्यापार बचत गरेको। यो अघिल्लो वर्षको 4 अर्ब 53 करोड तुलनामा 4 गुणा भन्दा बढी हो। भारतीय बजार र पहिलो पटक बङ्गलादेशसम्म गरी नेपालले औसत 7 रुपैयाँ 56 पैसा प्रति युनिटका दरले 3 अर्ब 87 करोड युनिटभन्दा बढी बिजुली बिक्री गरेको, जसले गर्दा अघिल्लो वर्षभन्दा निर्यात आम्दानी करिब 68%ले बढेको। आजका लागि गोरखापत्र विशेष समसामयिक यति नै रहेका छन्। हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै लोकसेवाका उपयोगी सामग्रीहरू र हरेक बुधबार गोरखापत्रमा अपडेट पाउनको लागि हाम्रो लोकसेवा च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। अध्ययनलाई निरन्तरता दिनुहोला। All the best.